ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 15 असार 2079 बुधबारको बाबाको साकार मुरली छ। सारमा, मीठे बच्चे, तिमीले कसैसँग पनि धेरै वाद विवाद गर्नु हुँदैन। तिमीले कसैसँग पनि धेरै वाद विवाद गर्नु हुँदैन। केवल बाबाको परिचय सबैलाई देऊ। केवल बाबाको परिचय सबैलाई देऊ। आज बाबाले सारमा भन्नुभयो कि तिमीले कसैसँग फाल्तु वाद विवाद गर्नु छैन। तिमीले केवल के गर? बाबाको परिचय दिने सेवा गर। वाद विवादमा तिमी नआऊ, केवल बाबाको परिचय सबैलाई देऊ। प्रश्नमा बाबाले सोध्नु भएको छ, बेहदका बाबाका सहोदर बच्चा पनि छन् र सौतेनी पनि छन्, सहोदर को हुन्? बाबाले प्रश्नमा सोध्नु भएको छ, बेहदको बाबाको सहोदर बच्चा पनि छन् र सौतेनी बच्चा पनि छन्, त सहोदर बच्चा कस्ता बच्चालाई भनिन्छ भनेर बाबाले सोध्नु भएको छ। उत्तरमा बाबाले भन्दै हुनुहुन्छ, जो बाबाको श्रीमतमा चल्छन्, पवित्रताको पक्का राखी बाँधेका छन्, निश्चय छ हामीले बेहदको वर्षा लिएर नै छोड्छौँ। यस्ता निश्चय बुद्धि बच्चा सहोदर बच्चा हुन्। जो मनमतमा चल्छन्, कहिले निश्चय कहिले संशय, प्रतिज्ञा गरेर पनि तोडिदिन्छन्, उनीहरू हुन् सौतेनी। सपूत बच्चाको काम हो बाबाको हरेक कुरा मान्नु। बाबाले पहिलो मत दिनुहुन्छ, मीठे बच्चे, अब प्रतिज्ञाको सच्चा राखी बाँध, विकारी वृत्तिलाई समाप्त गर। त बाबाले सोध्नु भएको थियो कि बेहदको बाबाको सहोदर बच्चा पनि छन् भने सौतेनी बच्चाहरू पनि छन्, त सहोदर बच्चा को हुन् त, कस्तोलाई सहोदर बच्चा भन्न सकिन्छ भनेर बाबाले प्रश्नमा सोध्नु भएको थियो। र बाबाले उत्तरमा भन्नुभयो कि जो बाबाको श्रीमत, जुन बाबाले हामी बच्चाहरूलाई श्रीमत दिनुभएको छ, त जो बाबाको श्रीमतमा चल्छ र पवित्रताको पक्का राखी बाँधेको हुन्छ, त त्यस्तो बाबाले भन्नुभयो कि निश्चय पनि हुन्छ र निश्चय हुन्छ कि हामी बेहदको बाबासँग वर्षा लिएरै छोड्छौँ। यो यस्तो निश्चय बुद्धिवाला बच्चाहरू नै को हुन् त? सच्चा सहोदर बच्चा हुन्। त बाबाले भन्नुभयो सहोदर बच्चा त्यही हुन् जो बाबाको श्रीमतमा रहेर पवित्रताको पक्का राखी बाँधेका हुन्छन्, बाबासँग बेहदको वर्षा लिइराखेका हुन्छन्, त्यस्तो बच्चालाई नै सहोदर बच्चा भनिन्छ भनेर बाबाले भन्नुभयो। जो मनमतमा चल्छन्, निश्चय कहिले निश्चय हुन्छ कहिले संशय आउँछ, त्यस्तो बच्चाले बाबाले के भन्नुभयो, त्यसले गरेको प्रतिज्ञा पनि तोडिदिन्छ। त ती बच्चाहरू को हुन् त? सौतेनी बच्चाहरू। र बाबाले भन्नुभयो कि सपूत बच्चाहरूको काम के हो? हरेक कुरा बाबाले दिएको जुन मर्यादा छ, श्रीमतहरू छ, आज्ञाहरू छ, त्यसलाई पालन गर्नु, मान्नु। बाबाले बनाएको निमित्त आत्माहरू पनि हुनुहुन्छ। त बाबाले भन्नुभयो बाबाले निमित्त बनाएको आत्माहरूले जे आज्ञाहरू दिनुहुन्छ, सेवाहरू दिनुहुन्छ, त्यसलाई खुसी खुसीले मान्नु। त त्यस्तो बच्चा नै को हो त? सहोदर बच्चा, सपूत बच्चा। बाबाले भन्नुभयो कि बाबाले पहिलो मत दिनुहुन्छ कि तिमीलाई के गर्नु छ? प्रतिज्ञाको सच्चा राखी बाँध्नु छ। विकारी प्रवृत्तिहरू जति पनि हामीमा विकारी प्रवृत्तिहरू छन्, संशय छ, निश्चयको साटो संशय छ, ती कुराहरूलाई तिमीले के गर्नु छ? समाप्त गर्नु छ, खतम गर्नु छ र प्रतिज्ञाको सच्चा राखी बाँध्नु छ, बाबामाथि निश्चय गर्नु छ। गीतमा छ, जाग सजनिया जाग। ओम शान्ति। बच्चाहरूले गीतको अर्थ त बुझिसक्यौ, नयाँ सृष्टि नयाँ युग र पुरानो सृष्टि पुरानो युग। पुरानो सृष्टि पछि आउँछ नयाँ सृष्टि।
नयाँ सृष्टिको रचना परमपिता परमात्माले नै गर्नुहुन्छ। फेरि उहाँलाई ईश्वर भन वा प्रभु भन, उहाँको नाम पनि अवश्य भन्नुपर्छ। केवल प्रभु भन्नाले योग कोसँग लगाउने, कसलाई याद गर्ने? मनुष्यले त भन्छन् उहाँको नाम रूप देश काल छैन। अरे उहाँको शिव नाम त यहाँ प्रसिद्ध छ, जसको शिवरात्रि मनाउने गरिन्छ। उहाँलाई पिता भनिन्छ। पिताको परिचय भएपछि मात्र पितासँग बुद्धियोग लाग्छ। जब हामी बाबासँग आफ्नो पिताको सम्बन्ध जोड्छौँ भने बाबाले के भन्नुभयो? बल्ल तिम्रो बुद्धियोग लाग्छ। कसैसँग वाद विवाद गर्नु पनि बेकार छ। सबैभन्दा पहिला बेहदका बाबाको परिचय दिनु छ। उहाँले मनुष्य सृष्टि कसरी, कहिले र कुन चाहिँ रच्नुहुन्छ? लौकिक पिता र सतयुगदेखि लिएर कलियुगको अन्त्यसम्म मिलिरहन्छन्, तर याद फेरि पनि पारलौकिक पितालाई गरिन्छ। उहाँ हुनुहुन्छ परमधाममा रहने पिता। परमधाम कहिल्यै स्वर्गलाई नसम्झ। सतयुग त यहाँको धाम हो, परमधाम हो त्यो जहाँ परमपिता परमात्मा र आत्माहरू निवास गर्छन्। अहिले जब सबै आत्माहरूका पिता स्वर्गका रचयिता हुनुहुन्छ भने बच्चाहरूलाई स्वर्गको रजाई किन छैन? हो, स्वर्गको बादशाही कुनै समयमा थियो अवश्य। नयाँ दुनियाँ नवयुग थियो। अहिले पुरानो दुनियाँ पुरानो युग हो। बाबाले त स्वर्ग रच्नुभयो, अहिले नर्क बनेको छ। नर्क कसले बनायो र कहिले बनायो? माया रावणले नर्क बनायो। यहाँ यो ज्ञान दिन धेरै सहज छ, किनकि यहाँ नै रावणलाई जलाउँछन्। केवल अर्थ बुझ्दैनन्। भक्तहरू सबैले भगवानलाई याद गर्छन्, तर उहाँको परिचय नहुनाले भनिदिन्छन् उहाँ सर्वव्यापी हुनुहुन्छ, नाम रूपबाट अलग बेअन्त्य हुनुहुन्छ, उहाँको अन्त्य पाइँदैन। त्यसैले सबै मनुष्य निराश र सेलाएका छन्। सेलाउनु पनि छ नै, जसकारण उहाँको आउने स्वर्ग रच्ने समय पनि होस्। अहिले बाबा भन्नुहुन्छ, म फेरि आएको छु। भक्तहरूलाई भगवानद्वारा फल त अवश्य मिल्छ। भगवानलाई यहाँ नै आएर फल दिनु छ, किनकि सबै पतित छन्। त्यहाँ त पतित जान सक्दैनन्। त्यसैले मलाई नै आउनु पर्छ। मेरो आह्वान गर्छन्। भक्तहरूलाई चाहिन्छ भगवान। अब भगवानद्वारा के मिल्छ? मुक्ति, जीवन मुक्ति सबैलाई दिनुहुन्छ। जसले मेहनत गर्छन् उनीहरूलाई दिनुहुन्छ। यति करोडौँ आत्माले वर्षा पाउँछन् र कोही आयो भने उसलाई भन बाबा हुनुहुन्छ स्वर्गको रचयिता। हामी अनुभवी छौँ। हामीले अब भगवानलाई खोज्न सक्दैनौँ। उहाँलाई त आफ्नो समयमा आउनु छ। हामीले पनि पहिला धेरै खोज्यौँ तर पाएन। जप तप तीर्थ आदि गर्यौँ, धेरै खोज्यौँ तर पाएन। उहाँलाई त आफ्नो समयमा परमधामबाट आउनु छ। आदि सनातन देवी देवताहरूलाई 84 जन्म पनि लिनुपर्छ। 5 वर्ण पनि प्रख्यात छन्। पहिले छ शूद्र वर्ण, त्यसपछि ब्राह्मण वर्ण। वर्णमा पनि राम्रोसँग सम्झाउनु पर्छ।
विराट रूपमा पनि वर्णन हुन्छन्, ब्राह्मणहरूको पनि वर्णन हुन्छ। उनीहरूलाई थाहा छैन, त्यसैले सबैभन्दा पहिला परिचय दिनु छ। बाबा हुनुहुन्छ स्वर्गका रचयिता र हामी हौँ ब्रह्म कुमार कुमारीहरू। बाबा आएर ब्राह्मण रच्नुहुन्छ, त्यसपछि मात्र हामी देवता बन्छौँ। प्रजापिता ब्रह्म नाम छ, त्यसैले ब्रह्ममुखद्वारा ब्राह्मण रच्नुहुन्छ। ब्रह्मका पिता हुनुहुन्छ शिव बाबा। त्यसैले यो ईश्वरको कुल हो। जसरी कृपलानी कुल, वासवानी कुल हुन्छ, त्यस्तै यस समयमा तिम्रो हो ईश्वरीय कुल। तिमी हौ उहाँका सन्तान, जो सच्चा ब्राह्मण हौ, जसले पवित्रताको प्रतिज्ञा गरेका छौ। बच्चा त सबै हुन्, तर उनीहरूमा पनि कोही सहोदर छन्, कोही सौतेनी छन्। जो सहोदर छन् उनीहरूले त पवित्रताको राखी बाँधेका छन्। राखी बन्धनको पनि पर्व छ नि। सबै यो सङ्गमको कुरा हो। दशैं पनि सङ्गमको हो। विनाशपछि तुरुन्तै दिवाली आउँछ, सबैको ज्योति बल्छ। कलियुगमा सबैको ज्योति निभेको छ। बाबालाई तारनहार भगवान पनि भन्छन्। ब्रह्म विष्णु शङ्करलाई तारनहार वा भगवान भनिँदैन। बाबा आएर आफ्नो बगैँचामा आफ्ना बच्चाहरूलाई हेर्नुहुन्छ। उनीहरूमा कोही गुलाब छन्, कोही चम्पा, कोही लिली फूल छन्। हरेकमा ज्ञानको सुगन्ध छ। तिमी अब काँडाबाट फूल बनिरहेका छौ। यो हो काँडाको जङ्गल। कति झगडा मारामारी आदि छ, किनकि सबै नास्तिक छन्, अनाथ छन्, नाथ छैनन् जसले उनीहरूलाई सल्लाह दिउन् र आफ्नो बनाउन्। नाथलाई कसैले जान्दैनन्, त्यसैले नाथलाई अवश्य आउनु पर्यो नि। बाबा आएर सनाथ बनाउनुहुन्छ। मनुष्यले चाहन्छन् पनि एक धर्म एक राज्य होस्, पवित्रता पनि होस्। सतयुगमा एक धर्म थियो नि, अहिले त दुखधाम छ। अहिले तिमी ब्राह्मण वर्णमा आएका छौ, फेरि देवता वर्णमा जान्छौ, फेरि यस पतित सृष्टिमा आउँदैनौ। यो हो सबैभन्दा उच्च खण्ड। यदि गीतालाई खण्डन गर्दैनथे भने यसलाई भारतवर्ष कसले भन्थ्यो? शिवको मन्दिरमा जान्छन् नि, त्यो हो बेहदका बाबाको मन्दिर, किनकि बाबा नै सद्गति दाता हुनुहुन्छ। मनुष्य कहिल्यै सद्गतिका लागि गुरु बन्न सक्दैनन्। त्यसो त कुनै कला सिकाउनेलाई पनि गुरु भनिदिन्छन्, तर ती गुरुले सारा सृष्टिको सद्गति गर्न सक्दैनन्। भन्न त भन्छन् हामीलाई साधु आदिद्वारा शान्ति मिल्छ, तर अल्पकालको लागि। फेरि सन्यासीले भन्छन् स्वर्गको सुख कागविष्ट समान छ। फेरि सन्यासीद्वारा जुन शान्ति मिल्छ त्यो पनि कागविष्ट समान नै भयो। मुक्ति त दिँदैनन् नि। मुक्ति जीवन मुक्ति दाता त एक बाबा नै हुनुहुन्छ। श्री कृष्णसँग सबैको धेरै प्यार छ, तर उनलाई पुरा जान्दैनन्। अहिले बाबाले सम्झाउनुहुन्छ, सतयुगमा कृष्णपुरी थियो, अहिले त कंसपुरी भएको छ। अहिले बाबा आएर फेरि कृष्णपुरी बनाउनुहुन्छ। फेरि आधा कल्पपछि रावण राज्य नर्क बन्छ। आधा कल्प छ सुख, आधा कल्प छ दुख। सुखको समय धेरै छ, तर सुख दुखको खेल त चलिरहन्छ। यसलाई सृष्टि चक्र भनिन्छ अथवा हार जितको खेल भनिन्छ। सन्यासीले भन्छन्, हामीले मोक्ष पाउँछौँ, तर मोक्ष कसैले पाउन सक्दैन। यो रहस्यलाई कसैले जान्दैनन्। मुक्ति र जीवन मुक्ति बाबा सिवाय अरू कसैले दिन सक्दैन। तिमीले आफ्नो राजधानी स्थापना गरिरहेका छौ नि, यहाँ त हेर, दुःख नै दुःख छ। अब हामीले बाबाको मद्दतद्वारा स्वर्ग बनाइरहेका छौँ। फेरि हामी नै मालिक बनेर राज्य गर्छौँ र बाँकी सबैलाई मुक्तिधाममा पठाइदिन्छु। उनीहरू फेरि आफ्नो समयमा आउँछन्। जब उनीहरू पनि उत्रिन्छन्, पहिला सुखधाममा नै आउँछन्, फेरि दुःखधाममा। भक्ति मार्गमा जप तप माला आदि जप्छन् नि, भन्छन् पनि एकलाई याद गर्नुपर्छ। यसमा देह अभिमानलाई छोड्नुपर्छ, तर कसैले छोड्दैनन्। बाबा भन्नुहुन्छ, अब सबै फर्किएर जानु छ। बाबाले बच्चाहरूसँग नै कुरा गर्नुहुन्छ। बच्चाहरूमा पनि कोही सौतेनी छन् भने कोही सहोदर छन्। सौतेनी उनीहरू हुन् जसले पवित्रताको राखी बाँध्दैनन्। सहोदरलाई त निश्चय छ, हामीले त वर्षा लिएर नै छोड्छौँ, बाँकी कोही कोही त फेल हुन्छन्। कच्चा र पक्का नम्बरवार त हुन्छन् नै। पक्का जो हुन्छन् उनीहरूले स्त्री बच्चाहरू आदि सबैलाई लिएर आउँछन्, आफू समान बनाउँछन्। हाँस बकुल्ला त एकै ठाउँमा बस्न सक्दैनन्। ठुलो जिम्मेवारी छ बाबामाथि। सबैलाई पवित्र बनाउनु यो बाबाको काम हो। त्यसैले बाबा भन्नुहुन्छ, दुवै चक्का एकैसाथ चल। स्त्री र पति साथसाथै चल्यो भने गाडी राम्रोसँग चल्छ। भन्नुपर्छ, हामी दुवैले पवित्रताको हात बाँध्दछौँ। हामी अब पवित्र बनेर बाबाद्वारा अवश्य वर्षा लिन्छौँ। ब्रह्माका बच्चा बन्यौ, त्यसैले भाइ बहिनी भयौ। फेरि विकारी कर्म हुन सक्दैन, विकारमा त जान सक्दैनौ। यो ईश्वरीय नियमले भन्छ। बाबा भन्नुहुन्छ, अब विष पिउने पिलाउने विचार तोड्नु छ। हामीले एक अर्कालाई ज्ञान अमृत पिलाउँछौँ। हामीले पनि बाबासँग स्वर्गको वर्षा लिन्छौँ। सपूत बच्चाहरूको काम हो बाबाले भनेको मान्नु। जसले मान्दैन ऊ कपूत नै ठहरिन्छ। कपूत बच्चालाई वर्षा दिन बाबाले पनि अवश्य आनाकानी गर्नुहुन्छ। बाबाले के भन्नुभयो कि बाबासँग वर्षा लिनु छ भने तिमीलाई के बन्नु छ? सपूत बच्चा बन्नु छ। बाबाले भनेको तिमीलाई मान्नु छ। र बाबाले के भन्नुभयो? कपूत बच्चा छ भने त्यो बाबासँग वर्षा पनि लिन सक्दैन। बाबाले त्यस्तो बच्चालाई वर्षा दिनमा पनि के गर्नुहुन्छ? आनाकानी गर्नुहुन्छ। तिमी ब्राह्मण देवता बन्नेवाला हौ, त्यसैले तिमीले आफ्नी स्त्रीलाई पनि ज्ञान अमृत पिलाउनु पर्छ। जसरी सानो बच्चालाई नाक समातेर दबाई पिलाइन्छ, स्त्रीलाई भन, तिमीले मान्छौ पति तिम्रो गुरु ईश्वर हो, त्यसैले अवश्य मैले तिम्रो सद्गति गर्छु नि। पुरुषले त तुरुन्तै स्त्रीलाई आफू समान बनाउन सक्छन्, स्त्रीले पुरुषलाई छिट्टै बनाउन सक्दैनन्। त्यसैले अबलाहरूमाथि धेरै अत्याचार हुन्छ। बच्चेहरूलाई धेरै कुटाई खानुपर्छ। तिम्रो रक्षा सरकारले पनि गर्न सक्दैन। उनीहरूले भन्छन्, हामीले केही गर्न सक्दैनौँ। बाबाले त भन्नुहुन्छ, प्यारा बच्चाहरू, श्रीमतमा चल्यौ भने तिमीहरू स्वर्गको मालिक बन्छौ। यदि कपुत बन्यौ भने वर्षा गुमाउँछौ। त्यहाँ लौकिक पितासँग बच्चाहरूले हदको वर्षा लिन्छन् र यहाँ सपूत बच्चाहरूले बेहदका पितासँग बेहदको वर्षा लिन्छन्। यसलाई भनिन्छ दुखधाम। यहाँ त तिमीले सुन पनि लगाउनु छैन, किनकि यस समयमा तिमी भिखारी छौ। अर्को जन्ममा तिमीलाई एकदम सुनको महल मिल्छ, रत्नले जडिएको महल हुन्छ। तिमीलाई थाहा छ, हामीले अहिले बाबाबाट 21 जन्मको वर्षा लिइरहेको छौँ। भक्ति मार्गमा मैले केवल भावनाको फल दिन्छु, उनीहरूलाई त थाहा छैन। कृष्णको आत्मा कहाँ छ, गुरु नानकको आत्मा कहाँ छ, तिमीलाई थाहा छ। अहिले उनीहरू सबै पुनर्जन्म लिँदा लिँदा तमोप्रधान बनेका छन्। उनीहरू पनि सृष्टि चक्रभित्र नै छन्। उनी सबैलाई तमोप्रधान बन्नु नै छ। अन्त्यमा बाबा आएर फेरि सबैलाई फर्काएर लैजानुहुन्छ। अच्छा, मीठे मीठे सिक्लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सारमा छ 1 नम्बर, अब पवित्रताको हात बाँध्नु छ। देह अभिमानलाई छोडेर विकारी वृत्तिलाई परिवर्तन गर्नु छ। अब पवित्रताको हात बाँध्नु छ। देह अभिमानलाई छोडेर विकारी वृत्तिलाई परिवर्तन गर्नु छ। बाबाले धारणाको मुख्य पोइन्टमा भन्नुभयो कि अब तिमीलाई के गर्नु छ, पवित्रताको हात बाँध्नु छ र देह, जुन देहको अभिमान छ त्यसलाई छोडेर आफ्नो विकारी वृत्तिलाई के गर्नु छ, परिवर्तन गर्नु छ। दोस्रोमा बाबाको श्रीमतमा चलेर सपूत बच्चा बन्नु छ। ज्ञान अमृत पिउनु र पिलाउनु छ। स्वयंमा ज्ञानको सुगन्ध धारण गरेर सुगन्धित फूल बन्नु छ। बाबाले अर्को पोइन्टमा भन्नुभयो कि श्रीमतमा चलेर तिमीलाई के बन्नु छ, सपूत बच्चा बन्नु छ र ज्ञान अमृत पिउनु र पिलाउनु छ। पहिला त के गर्नु पर्यो, स्वयंमा धारण गर्न पर्यो, स्वयं पिउन पर्यो, तब बल्ल त अरूलाई पिलाउन सक्छौ, दिन सक्छौ। त्यसैले बाबाले भन्नुभयो कि तिमीलाई श्रीमतमा चलेर सपूत बनेर, सपूत बच्चा बनेर आफू पनि ज्ञान अमृत पिउनु छ र आफूमा पनि धारण गर्नु छ भने अरूमा पनि धारण गराउनु छ। र बाबाले के भन्नुभयो, स्वयंमा ज्ञानको सुगन्धलाई धारण गरेर अरूमा पनि सुगन्धित, अरूलाई पनि सुगन्धित बनाउनु छ। जब आफू नै आफूमै सुगन्ध भर्न सकेका छैनौ भने अरूलाई दिन सक्छौ त? सक्दैनौ। त्यसैले बाबाले भन्नुभयो पहिला के गर्नु छ तिमीलाई, आफू ज्ञान अमृत पिएर आफूमा त्यो सुगन्धित गुणलाई धारण गरेर अरूलाई दिनु छ, अरूको सुगन्धित खुसबु फुल बनाउनु छ, सुगन्धित फुल बनाउनु छ अरूलाई। वरदानमा छ यथार्थ याद र सेवाको डबल लकद्वारा निर्विघ्न रहने फिलिङ प्रुफ भव। यथार्थ याद र सेवाको डबल लकद्वारा निर्विघ्न रहने फिलिङ प्रुफ भव। विस्तारमा माया आउने जति पनि ढोकाहरू छन् तिनलाई याद र सेवाको डबल लक लगाऊ। यदि यादमा रहँदा वा सेवा गर्दा पनि माया आउँछ भने अवश्य याद अथवा सेवामा कुनै कमी छ। बाबाले के भन्नुभयो? माया आउने जति पनि ढोकाहरू छन् तिनलाई के गर? याद र सेवाको डबल लक लगाऊ। याद र सेवाको डबल लकले त्यसलाई बन्द गर, तब बल्ल माया आउन सक्दैन। यदि बाबाले के भन्नुभयो? यदि यादमा रहँदा पनि सेवा गर्दा पनि माया आउँछ भने अवश्य कहीँ न कहीँ के छ त? यादमा अथवा सेवामा कुनै कमी छ। सेवामा छैन भने यादमा त पक्कै कहीँ न कहीँ कमी छ। त्यस्तै बाबाले भन्नुभयो, त्यही भएर तिमीले के गर्नु छ? याद र सेवाको दुवैको डबल लक लगाउनु छ। जब याद र सेवाको दुवैको डबल लक लगाउँछौँ भने माया आउन सक्दैन। यथार्थ सेवा त्यो हो जसमा कुनै पनि स्वार्थ नहोस्। यदि निस्वार्थ सेवा छैन भने लक लुज छ। यदि निस्वार्थ सेवा छैन भने लक लुज छ। याद पनि शक्तिशाली चाहिन्छ। बाबाले के भन्नुभयो? यदि हाम्रो यथार्थ सेवा जो हो त्यो छैन भने, निस्वार्थ सेवा छैन भने, सेवामा पनि स्वार्थ छ भने बाबाले के भन्नुभयो? कहीँ न कहीँ लकमा लुजपना छ। त्यही भएर तिम्रो याद पनि के हुनपर्छ? शक्तिशाली हुनपर्छ। याद शक्तिशाली हुँदैन भने सेवामा पनि के हुन्छ? स्वार्थ भावनाहरू आइराखेको हुन्छ। यस्तो डबल लक भयो भने निर्विघ्न बन्छौ, फेरि किन के को व्यर्थ फिलिङबाट पर फिलिङ प्रुफ आत्मा हुनेछौ। यस्तो डबल लक भयो भने निर्विघ्न बन्छौ, फेरि किन के को व्यर्थ फिलिङबाट पर फिलिङ प्रुफ आत्मा हुनेछौ। जब तिम्रो याद शक्तिशाली हुन्छ, तिमी निस्वार्थ सेवा गर्छौ, याद र सेवामा तिमीले डबल लक लगाउन सकेका छौ भने बाबाले के भन्नुभयो? तिमी के हुन सक्छौ? निर्विघ्न बन्न सक्छौ। फेरि के को किन कस्तोको जुन यो क्वेसनहरू उठ्छ, व्यर्थ फिलिङहरू आउँछ, त्यसबाट पर रहेर तिमी फिलिङ प्रुफ आत्मा बन्न सक्छौ। स्लोगनमा बाबाले भन्नुभएको छ, स्नेह र शक्तिको सन्तुलनले नै सफलताको अनुभूति गराउँछ। स्नेह र शक्तिको सन्तुलनले नै सफलताको अनुभूति गराउँछ। जब हामीमा स्नेह र शक्तिको सन्तुलन छ, ब्यालेन्स छ भने बाबाले के भन्नुभयो? तिमीलाई सफलताको अनुभूति हुन्छ। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। वास्तवमा ज्ञान प्राप्त गर्नु त एक सेकेन्डको काम हो, तर यदि मनुष्यले एक सेकेन्डमा बुझ्यो भने उसको लागि एक सेकेन्ड नै लाग्छ। केवल आफ्नो स्वधर्मलाई जान्नु छ। म वास्तवमा शान्त स्वरूप आत्मा हुँ र परमात्माको सन्तान हुँ। यो बुझ्न त एक सेकेन्डको काम हो, तर यसमा निश्चय गर्न कसैले हठयोग, कसैले जप तप, कुनै पनि प्रकारको साधना गर्नु कुनै आवश्यक छैन। केवल आफ्नो ओरिजिनल रूपलाई समात, केवल आफ्नो ओरिजिनल रूपलाई समात। अरू जुन हामीले यति पुरुषार्थ गरिरहेका छौँ त्यो कसको लागि? अहिले यसमा सम्झाइन्छ। हामीले जुन यति पुरुषार्थ गरिरहेका छौँ त्यो केवल यति कुरामा नै गरिरहेका छौँ। जसरी आफ्नो प्र्याक्टिकल जीवन बनाउनु छ भने हामी यो देह भानबाट पुरा निस्किनुपर्छ। वास्तवमा आत्मा अभिमानी स्वरूपमा स्थित हुनु वा यी दैवी गुणहरूलाई धारण गर्नमा मेहनत अवश्य लाग्छ। यसमा हामी हर पल हर कदममा सावधान रहन्छौँ, तर जति मायादेखि सावधान रहन्छौँ त्यति जतिसुकै घटनाहरू सामुन्ने आए पनि हाम्रो सामना गर्न सक्दैनन्। मायाले सामना तब गर्छ जब हामी आफूले आफैलाई बिर्सन्छौँ। तर यो जुन यति मार्जिन छ, त्यो केवल प्र्याक्टिकल लाइफ बनाउनको लागि हो। ज्ञान त सेकेन्डको कुरा हो। अच्छा, ओम शान्ति।